हजुर, सम्पूर्ण साथीहरूलाई एकदम नमस्कार छ। यस एसएसएफडी च्यानलमा यहाँ सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, म चाहिँ आफूले बोल्न नजाने पनि बोल्न खोज्ने मान्छे परे। साथीहरू, यो चिसो चिसो मौसममा एकदम तातो तातो खबर लिएर आएको छु साथीहरू, हजुरहरूको लागि। के होला त त्यस्तो साथीहरू, कस्तो खालको न्युज होला साथीहरू, थाहा पाउनुभएको होला पक्कै मेरो थम्बनेल हेरेर। साथीहरू, म के भन्न चाहन्छु भन्दाखेरि मलाई एकदम धेरै खुसी लागेको छ यो न्युज सुनाउँदाखेरि साथीहरू। किन भन्दाखेरि नेपालको एउटा राम्रो कम्पनीको जुन आइपिओको रिजल्ट अस्ति आएको थियो, त्यसको अब नेप्सेमा सूचीकृत हुने कुरा भइरहेछ साथीहरू। यो साथीहरू के भनौँ भन्दाखेरि यो स्यामलिङ पावर कम्पनीको आइपिओ अब नेप्सेमा सूचीकृत हुनेवाला छ साथीहरू। र साथीहरू, यो पावर कम्पनीको स्यामलिङ पावर कम्पनीको आइपिओ पर्ने सबैजना साथीहरूलाई म एकदमै धेरै धेरै बधाई दिन चाहन्छु। किन भन्दाखेरि मालामाल हुनुभयो ती साथीहरू जसलाई यो कम्पनीको आइपिओ परेको छ। साथीहरू, त्यही भएर धेरै धेरै बधाई दिन चाहन्छु। यो साथी, यो कम्पनीको अब एक कुरा गर्दाखेरि यो एकदमै राम्रो छ साथीहरू। यो माई खोलाको रिभरमा अवस्थित एउटा जलविद्युत आयोजना हो साथीहरू, र यसको बन्दै गरेको एउटा आयोजना हो साथी। भोलि गएर भविष्यमा यसले राम्रो प्रतिफल दिन सक्छ हामीलाई। त्यही भएर यो जसलाई पनि यो आइपिओ परेछ ती साथीहरूले सेकेन्डरी मार्केटमा गएर किनबेच गर्न एकदमै फाइदाजनक हुने भयो साथीहरू। धेरै धेरै धन्यवाद छ साथीहरूलाई, धेरै धेरै बधाई पनि छ। र साथीहरू, अब कहिलेदेखि त सूचीकृत हुन्छ यो हाम्रो आइपिओ नेप्सेमा गएर कहिलेदेखि सूचीकृत हुनेछ भन्ने कुरा यस कम्पनीका अलिकति गेस लगाउनु भयो त साथीहरू, कहिलेदेखि यो आइपिओ सेयर नेप्सेमा सूचीकृत हुन्छ भन्ने कुरा गेस लगाउनु भयो त? पक्कै लगाउनु भएको होला। ल सर, ल साथीहरू, त्यसो म अगाडि भनिदिन्छु कहिलेदेखि हुन्छ भनेर। ल साथीहरू, स्यामलिङ पावरको आइपिओ व्यवस्थापक Nepal SBI merchant banking market लिमिटेडले का अनुसार आउने हप्तामा यो कम्पनीको सेयर नेप्सेमा सूचीकृत हुने बेहोरा जानकारी दिएछ है। एउटा अधिकारीका भनाइअनुसार साथीहरू सुन्नुभयो त, यो एउटा अधिकारी त्यहाँ एसबिआईको क्यापिटलको एउटा अधिकारीको भनाइअनुसार यो त्यसमा अब आउने हप्तामा सूचीकृत हुनेवाला छ साथीहरू। सुन्नुभयो त साथीहरू, कति खुसीको कुरा छ। अब यो सामलिङ पावर कम्पनीको जतिजना साथीहरूलाई आइपिओ परेछ ती साथीहरूले अब खुसीले गदगद हुनुभयो। किन भन्दाखेरि अब यो सेकेन्डरी मार्केटमा हामीले यसलाई किनबेच गर्न पाउनुहुनेछ। यो दर्ता भएको 2-3 दिनपछि हामीले यसको किनबेच गर्न सक्नुहुनेछ। किन भन्दाखेरि हामीले पनि थाहा छ, कुनै पनि कम्पनी पहिलोचोटि दर्ता भएको नेप्सेमा त्यसको 2-3 दिनपछि हामीले यसको कारोबार गर्न सक्छौँ साथीहरू। त्यही भएर गर्दाखेरि कहिलेबाट कारोबार गर्ने भन्ने कुरा हामीलाई थाहा छ। यो आउने हप्तामा उहाँको अनुसार यो एसबिआई नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङका अधिकारीका अनुसार आउनेवाला हप्तामा यो नेप्सेमा सूचीकृत हुने प्रबल सम्भावना भन्नुभएछ। र यसको आरटिसीहरू दर्ता भइसकेको छ र यसको सेयर डाटाहरू, त्यसपछि विभिन्न यसको सूचनाहरू, इन्फर्मेसनहरू दर्ता हुने प्रक्रियामा छ। सिडिसीका कुराहरू सबै यसको दर्ता हुने प्रक्रियामा छ साथीहरू। यसका साथसाथै साथीहरू, अब यसको दर्ता भइसकेपछि अब यसको ओपनिङ प्राइस कति होला भन्ने कुरा अनुमान लगाउन सकिन्छ। यसका साथै यसको कति होला त साथीहरू, केही अनुमान छ तपाईँहरूलाई यसको ओपनिङ प्राइस कति होला र यो कहाँसम्म ट्रेड गर्न सक्छ भन्ने कुरा अनुमान लगाउन सक्नुहुन्छ साथीहरू। ल हेरौँ, यसको अर्निङ पर सेयर रेसियो वास्तविक रूपमा 2076-77 को आर्थिक वर्ष 2076-77 को अनुसार यसको 98.66 रहेछ भने यसको मिनिमम रेसियो भनेको 98 नै हुन्छ भने यसको अन्तर्राष्ट्रिय मान्यता अनुसार कुनै पनि कम्पनीको 3 गुणा के हुन्छ भन्दाखेरि ओपनिङ प्राइस हुन्छ भने यसको कति हुन्छ ओपनिङ प्राइस भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि 296 जति प्रति सेयर यसको ओपनिङ प्राइस हुनसक्छ साथीहरू। र यो कम्पनी एकदमै राम्रो भएकोले गर्दाखेरि यसले ट्रेडिङमा पक्कै नै आउँछ र ट्रेडिङमा आयो भने साथीहरू यसको बाहिर प्राइस धेरै राम्रो हुन्छ। तपाईँहरूलाई एकदम बधाई दिन चाहन्छु जसलाई यो साथीहरूलाई यो स्यामलिङ पावर कम्पनीको आइपिओ परेछ।
उहाँहरूलाई एकदमै बधाई छ। लगभग 800 देखि 1000को रेन्जमा यो जान सक्छ। यानि 10 किता परेछ भने 8 देखि 10 हजारसम्म कमाउने अवसर तपाईँहरूले पाउनुहुनेछ साथीहरू। सबलाई बधाई छ जसलाई यो स्यामलिङ पावर कम्पनीको हाई आइपिओ परेछ, सबलाई एकदम धेरै धेरै बधाई दिन चाहन्छु साथीहरू। अब यसलाई हामीले होल्ड गर्ने कि सोल्ड गर्ने साथीहरू, कुरो के छ भन्दाखेरि यो स्यामलिङ पावर कम्पनी अब धेरै काम बाँकी छैन, यसको लगभग कामहरू भइ नै सकेको छ र भोलि काम सम्पन्न भइसकेपछि यो गएर विद्युत उत्पादन गर्ने गर्छ र यसले कमाएको पैसाले जससँग यससँग सेयरको होल्डर हुनुहुन्छ उहाँहरूलाई खुद नाफा दिन्छ, आफूले कमाएको पैसाबाट नाफा दिन सक्छ। त्यसले गर्दाखेरि अब होल्ड गरे पनि हुन्छ र त्यसपछि अब यदि कसैलाई अब होइन म होल्ड गर्न सक्दिनँ बेच्न चाहनुहुन्छ भने पनि यसको ट्रेडिङमा आएपछि बेच्न पनि सक्नुहुन्छ। ल साथीहरू, यो कुरा अब हजुरहरूको आफ्नो बुद्धि र विवेक प्रयोग गरेर मात्र गर्नु होला, किन भन्दाखेरि फस्ने काम नगर्नु होला। किन भन्दाखेरि यो आइपिओमा धेरै भाग्यले पर्छ, सबैलाई पर्दैन। त्यसले गर्दाखेरि आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्र यसलाई बेच्ने र राख्ने कुरा गर्नु होला साथीहरू। साथीहरू त्यही हो, यही मेरो एउटा सानो खबर थियो, अब हजुर समक्ष राखिदिएँ। साथीहरू, एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो, अलिकति पनि राम्रो लाग्यो भने तपाईँहरूले यसलाई लाइक्स र सब्सक्राइब प्लस यसका साथसाथै सेयर पनि गरिदिनु होला साथीहरू। किन भन्दाखेरि म यो युट्युबमा म नयाँ छु र म अगाडि बढ्न चाहन्छु साथीहरू। ल अब म अर्को भिडियोमा फेरि यस्तै भिडियो लिएर आइ नै हाल्छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।